नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी विपदबाट भएको ठुलो क्षतिको जिम्मेवार को हुने, सरकार हुने कि पीडित नागरिकहरू नै यसको जिम्मेवार हुने, आज हामी जान्ने प्रयास गर्नेछौँ। 3 दिन मात्रै वर्षा हुँदा पनि यति ठुलो जनधनको क्षति हुँदा जिम्मेवारी चाहिँ अब कसले लिने? यो जिम्मेवारी प्रकृतिलाई नै दिने कि यो मानव सिर्जित समस्या हो र सरकारले बेलैमा यसको उचित उपाय अवलम्बन नगर्दा यो क्षति बिहोर्नु परेको भनेर सरकारले र दलका नेतृत्वले यसको जिम्मेवार लिने हामी जान्ने प्रयास गर्नेछौँ। नदी किनार आसपासका बस्तीहरूमा ठुलो बाढी पस्दा ती नागरिकहरू अहिले पनि आत्तिएको अवस्था छ। यो सानो सङ्ख्यामा छैन, यो ठुलो सङ्ख्यामा छ। ती आत्तिएका मनहरूलाई अब कसरी सान्त्वना दिने, हामी जीवन विज्ञानको तर्फबाट हामी उहाँहरूलाई सान्त्वना दिने प्रयास गर्नेछौँ र अहिले ठुलो क्षति बेहोरिरहेका नागरिक र पीडितहरूलाई अब न्याय कसरी दिने भन्ने सन्दर्भमा हामी कानुनको आँखाबाट पनि हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग दुई अतिथिहरूमा एकजना हुनुहुन्छ बागमती अभियन्ता एवं जीवनशैली प्रशिक्षक डाक्टर राजु अधिकारी र वरिष्ठ अधिवक्ता एवं उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया हुनुहुन्छ। हामी उहाँहरूसँग यो सार्वजनिक क्षेत्रहरू, खास गरी नदी र खोलाहरूको अतिक्रमण र त्यसले पारिरहेको प्रभावका सन्दर्भमा पनि हामी सरकारको र नेतृत्वको ध्यानाकर्षण गराउने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
नमस्कार।
म सबभन्दा पहिला डाक्टर साहबबाट सुरु गर्छु। देशमा त एक दुई दिन पानी आयो कि ठुलो क्षति बेहोर्नु पर्ने हुने रहेछ होइन? अब यसको दोष हामी प्रकृतिलाई दिने कि हामी कसलाई दिने?
यसलाई यसरी बुझौँ। सर्वप्रथम त मेरो आफ्नो भनाइ यहाँ राख्नु अगाडि जो पीडामा हुनुहुन्छ, जो व्याकुल हुनुहुन्छ, जो व्यथामा हुनुहुन्छ, उहाँहरूको शीघ्र उद्धार र सुस्वास्थ्यको कामना गर्दै मेरो भनाइ सुरु गर्छु। शरीरमा रोग लाग्यो भने दोष कसलाई दिने? जन्माउने भगवान प्रकृतिलाई दिने कि रोग लगाउन गल्ती गर्ने व्यक्तिलाई दिने? त प्राकृतिक आपदा पनि यस्तै हुन्छ। प्रकृति भएपछि विकृति त हुन्छ नै। विकृति, विपत्ति, आपदाहरू, विभिन्न प्रकोपहरू, त्रासदीहरू त आउँछन् नै। त्यसको तयारी, त्यसको पूर्व तयारी, त्यसको सावधानी, त्यो जोखिमबाट बच्ने उपाय त शासनको, सरकारको र नागरिक समाजको जनचेतनाको हो। त्यसकारण हामी नागरिक पक्ष, पीडित पक्ष थोरै यसका दोषी छौँ। प्रकृति त यो विडम्बना हो, आपदा आउनु एउटा दुर्भाग्य हो, दुर्घटना हो। बाँकी सरकारी निकाय र शासनको बढी दोष देखिन्छ।
प्रकृतिको खासै देखिँदैन होइन?
यो त प्रक्रिया हो, यो त निरन्तर चलि नै रहन्छ।
हजुर
युगौँदेखि विपत्ति आइरहेका छन्, बाढी आइरहेको छ, भूकम्प आइरहेको छ, उसले त बेला बेलामा हामीलाई सङ्केत त दिइ नै रहेको छ।
हजुर। अब यही प्रश्न म कानुनको आँखाबाट जान्ने प्रयास गरेँ।
अहिले देखिएको विपत्ति चाहिँ, विपद चाहिँ एक्ट अफ गड हो, देवकार्य भनिन्छ। यो वास्तवमा यो देवकार्य एक्ट अफ गड भनिन्छ बाहिरतिर, यो शब्दै नेपालमा आएन क्या। यो विपद चाहिँ आफैमा देवकार्य हो। त्यसलाई अङ्ग्रेजीमा लामो समयदेखि धेरै सिन्थेसिसहरू बनाएका छन्। एक्ट अफ गड चाहिँ देवकार्यलाई चाहिँ यो देवकार्य, यो विपद चाहिँ कस्तो खाले देवकार्य हो भन्ने विषयमा हामी कहाँ अझै सामाजिक रूपले छलफलै हुन सकेन। कहिले कहिले यसो एकाडेमिक छलफल भयो होला, छुट्टै कुरा हो। यो एक्ट अफ गड हो, अहिले हामीले भोगेको कुरो एक्ट अफ गड हो, तर कसबाट सिर्जित हो? तपाईँले अहिले भर्खरै भन्नुभयो, डाक्टर राजुले पनि भर्खरै भन्नुभयो। उहाँहरूलाई पहिलेदेखि नै म यो उहाँहरूले एलर्मिङ गरिरहनु भएको छ। त्यो रहर लागेर त्यो बागमती खोतल्न थाल्नु भएको होइन, यस्तो राम्रो बनाउनु भएको। त्यो के हो भने उहाँहरूले चाहिँ त्यो सूचक सङ्केतहरू दिन थाल्नु भयो, यो एक्ट अफ गड आउँछ भनेर। हामीले के बुझेनौँ भने यी खोलाहरूको नाम, यो नदीहरूको नाम किन कर्मनाशा राखियो होला, किन बागमती बाघ जस्तो मती राखियो होला, किन विष्णुमती राखियो होला भनेर हाम्रा पूर्वजहरूले किन राखे भनेर त्योतिर हामी घोत्लिने प्रयास गरेनौँ। कर्मनाशा जति काम गर्दाखेरि पनि यस्तै के छ भने विपद एक्ट अफ गडले चाहिँ नाच्दिन्छ है तिम्रो भनेर भनेको छ। त्यहाँ अब काम गर्दाखेरि त नाच्ने स्थिति छैन भने खोलै लहर जोडेर घर बनाएपछि नासिँदैन होला। बागमती
अब यसमा बुझिने गरी चाहिँ भनिदिनु त, भूमिका भन्दा पनि दोष हामी प्रकृतिलाई दिएर पन्छिन मिल्छ या हामी मानव सिर्जित समस्याको कारण यो क्षति बेहोर्नु पर्यो भन्ने?
अब अहिले पछिल्लो अवधिमा म यसैमा आएँ। अब अहिले चाहिँ के छ भने हामी मानवले जानी जानी यो कामहरू गरिरहेछौँ, जुन एक्ट अफ गडलाई जोरी खोजिरहेछौँ, एक्ट अफ गडमाथि जोरी खोजिरहेछौँ। अब जुन खोला हाम्रो पूर्वजहरूले गर्न दिएनन् त्यो कुराहरू, जस्तो तपाईँले अब मैले कानुनी कुरा भन्ने हो भने अब खोलाको सिमाना कति हो भनेर राणाकालमै के छ भने तय भइसकेको कुरा हो। राणाकालमा के हो भने खोलाभन्दा यति धेरै अगाडि केही बसोबास गर्न पाइने छैन भनेर भनिरहेको छ। त्यसैले मात्रै मान्य भए पुग्थ्यो नि त अहिले त। अब अहिले त्यसो भए हुनाले त्यहाँमाथि पनि अहिले त के छ भने त्यो पहिलाको अवस्थाभन्दा पनि अहिले त अब ग्लोबल वार्मिङ, यो मान्छे यो अहिलेको तातोपनाले गर्दाखेरि अब पुरै के छ भने यो असर परिरहेको अवस्था छ। जस्तो अब हिमाल अहिले पनि तपाईँ हेर्ने हो भने हिमाल पग्लिरहेको अवस्था छ हिजोभन्दा।
हामी त्यतापट्टि जान्छौँ,
अब रह्यो मैले अब यो के हो भने सचेत होइन कि सक्रिय हुनुपर्ने समय थियो, हामी सक्रिय भएनौँ। र त डाक्टर साहबले भने जस्तै गरेर पूर्व तयारी हामीसँग जति हुनुपर्ने थियो, जति छलफल हुनुपर्ने थियो त्यसमा छलफल भएको छैन। अप्ठ्यारो ठाउँ भनेको नयाँ पहाड हो, यति हिमालय रेन्ज हो। हिमालय रेन्ज यो अहिलेको जुन हामीले हिमालय पर्वतमाला, हिन्दुकुश पर्वतमाला सबभन्दा नयाँ पहाड हो।
हामी त्यतापट्टि जान्छौँ है। त्यो अलिक लामो भयो भने जनता अल्मलिन्छन् कि फेरि छोटो जवाफ मिठो जवाफ हो भने अझ सहिलो हुन्छ। अहिले हामीले जुन क्षति बिहोर्नु परेको छ, राजमार्गहरू अवरुद्ध छन्, पुलहरू भत्किएका छन्, घरहरू पहिरोमा परेका छन्, बागमती नदी घर घरमा प्रवेश गरेको छ बाढीसहितको, होइन? यसमा चाहिँ पूर्व तयारी सरकारको कमीको कारण यो अवस्था आयो भन्ने या प्रकृति चाहिँ अलि रिसाएर ठुलो भएर आयो त्यसकारण यो क्षति बेहोर्नु पर्यो भन्ने?
तिनवटा कारणले यो क्षति हामीले बेहोर्यौँ, यो हानि बेहोर्यौँ। यो विपदमा चाहिँ के छ भने बढी हानि आयो। एउटा कारण के हो भने हामी आफै हौँ जसले हामीले विगतलाई यो जहिले पनि के छ भने सहज समयले मात्र लिएर आफूलाई योजना बनाउन थाल्यौँ, जग्गा किन्न थाल्यौँ, घर बनाउन थाल्यौँ, त्यो के छ भने विभिन्न रूपले गर्न थाल्यौँ एउटा पार्ट। अर्को चाहिँ त्यो गर्न दिने कि नदिने भन्ने काम कसको हो? राज्यको, यानि कि सरकारको, सरकारहरूको हो, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको हो। उसले चाहिँ के छ भने कहिले सोचेन, उसले चाहिँ पूर्जा आएछ भने म घर बनाउन दिन्छु भनेर भन्यो, उसले कहिले त्यो सोचेन एउटा। अर्को भनेको चाहिँ के छ भने यो तपाईँले भने जस्तै गरेर हामीले एक खाले पूर्व तयारी जुन गर्नु थियो हामीले गर्न सकेनौँ। ड्यामेज जस्तै अब तपाईँ हामीले अब एउटा उदाहरण दिएर भन्न चाहेँ, गाडी बुङ्लिनमै त्यो रोकिदिया भए त्यसरी चाहिँ के छ भने पुरिएर मर्नुपर्ने थिएन।
यसपटक गृह प्रशासन,
राज्य त्यो भने पुलिस के को लागि राखेको थियो, सिडिओ के को लागि राखेको थियो भने सिडिओलाई के छ भने एउटा कुनै प्रमुख जिल्ला अधिकारी एक जिल्लाबाट अर्को जिल्ला जाँदाखेरि नि गृहको सहमति लिएर जानुपर्छ, ऊ 24 घन्टा नदिने बस है भनेको छ। त्यस्तो बेलामा चाहिँ के छ भने कतिवटा गाडी आयो भनेर आफै कुरेर बसिदिया भए, ए तिमी किन गाडी चला भन्दै भए रिसाउँथ्यो एकछिन, म जस्तो मान्छे उपभोक्ताहरू हो रिसाउँथ्यो होला, उफ्रिन्थ्यो होला, के गर्थ्यो होला, तर के हो भने त्यो त गर्दै भए अहिले जुन हामीले जुन खाले क्याजुअलिटी भोग्नु पर्थ्यो भोगेन, उसको दायित्व पुरा गर्दैन क्या। दायित्व पुरा नगरेका कारणले नि सरकारी अधिकारीहरूले दायित्व पुरा नगर्दा कारणले नि समस्या आयो।
हस् म फेरि आउँछु। यहाँलाई चाहिँ के लाग्छ, हाम्रो राज्यका संयन्त्रहरू या गृह प्रशासन भनौँ, उसको जसको चाहिँ तल्लो ग्रामीण तहसम्म नेटवर्किङ छ होइन, गृह प्रशासन यसमा केही चुकेको देखिन्छ
के उद्धार कार्यमा भन्न खोज्नुभयो?
उद्धार या पूर्व तयारीमा, जस्तो विपद व्यवस्थापन पनि गृह अन्तर्गतै देखिँदो रहेछ कि?
यो सरकार भनेको एउटा संस्कृति हो, एउटा भर्चुअल संरचना हो। नागरिक पनि सरकार हो र सिंहदरबारमा बसेको पनि सरकार हो। तर नायक चाहिँ, अगुवा चाहिँ, अभिभावक चाहिँ सिंहदरबारभित्रको सरकार हो, जसको नेटवर्किङ सञ्जाल चाहिँ वडा वडामा छ। हो, सावधान गराउनु पर्ने, मापदण्ड तोक्नुपर्ने अनि एलर्ट गर्नुपर्ने, राहत उद्धारमा पहिले पुग्नुपर्ने त सरकार पक्कै हो नि। नक्सामा सेफ्टी ट्याङ्क बनाउनु पर्छ भन्ने नियम त पहिलेदेखि छ, तर सबै ढल त बागमतीमा यो रोक्ने त सरकार बाहेक एउटा सामान्य अभियन्ताले व्यक्तिले रोक्न सक्दैन नि। तसर्थ विपत्ति आपदा सबै देशमा आउँछन्, सबै भूमिमा भूगोलमा आउँछ, तर जुन सरकार, जुन भूगोल र जुन ठाउँका मानिसहरू सचेत छन् र सरकार पूर्व तयारीमा छ उसले जोगाउँछ। त अहिले गृह प्रशासन र अरू सम्बन्धित निकायहरू अलिकति ऊर्जावान नभएको, तदारुक नभएको जस्तो चाहिँ अवश्य देखिन्छ। र हामी नागरिक पनि कम चाहिँ छैनौँ, किनभने हामी नियम तोड्नमा रमाउँछौँ। नजा भनेको छ सरकारले, त्यहाँ पनि दौडेर जानै पर्ने हुन्छ। सामान्य सडकमा ट्राफिक चाहिँ नियम त हामी पालना गर्दैनौँ भनेपछि यो समस्या त सबैतिर छ। अब यसको समाधान पनि सबैतिरबाट खोज्नुपर्छ
अब तपाईँ बागमती अभियन्ता भएको कारण म बागमतीको ताण्डवप्रति नै अलिकति जोड्न चाहन्छु। यहाँले त्यो अविरल वर्षासँगै चाहिँ बागमतीको किनारबाटै एउटा सामाजिक सञ्जालमा पोस्ट पनि गर्नुभएको थियो, सानो भिडियो होइन। बागमती नदी जति अतिक्रमित हुँदैछ यसको चाहिँ प्रभाव पनि त्यत्तिकै डुबानको क्षेत्रमा आसपासका बस्तीहरूले बिहोर्नु परेको छ भनिरहनु भएको छ नि होइन।
परेको छ।
बागमती चाहिँ कति रिसाएको देख्नुभयो यसपटक भनिदिनुहोस् त अलिकति,
बागमती नदी हो, हाम्रो प्राण हो, हाम्रो इज्जत हो, हाम्रो संस्कार हो, हाम्रो धर्म हो, अध्यात्म हो, तीर्थाटन हो, पर्यटन हो, कृषि प्रणाली हो, स्वास्थ्य प्रणाली, आरोग्य प्रणाली, खेती प्रणाली, सम्पूर्ण जनजीवन छ नि हाम्रो, त्यसको मूल धार बागमती हो। शरीरमा जसरी नसाद्वारा रगत बग्छ त्यसै गरी बागमती लगायतका नदीहरूद्वारा हाम्रो प्रकृतिको प्राण बग्छ। अब बागमती रिसाएको मात्रै होइन, उग्र क्रोधित हुनुहुन्छ। हामीले किनार मिचेर बागमतीमा मात्रै 10,000 भन्दा बढी, काठमाडौँ उपत्यकामा मात्रै बागमती लगायतका नदीहरूमा 20,000 भन्दा बढी रोपनी जग्गा मिचिएका छन् नदीका, लगभग सबैजसो ढल।
किन यो अवस्था?
त्यहाँ जान्छ। केही किलोमिटर ढलमुक्त बनाउने भनेर सरकारको अधिकार सम्पन्न बागमतीले प्रयास गरेको 10-12 वर्ष भयो। आज हामी 592, 93, 94 हप्तादेखि निरन्तर साप्ताहिक रूपले सफाई गर्दै, साङ्केतिक सफाई गर्दै, बाँकी सरकारका निकायहरूलाई जगाउँदै, सचेत गराउँदै एक प्रकारले आन्दोलित हुँदै आएका छौँ। 1 किलोमिटर पनि ढलमुक्त बनाएको छैन। बस्ती सुकुम्बासी त्यस्तै छ, भएको फोहोर ती छ, मृत लासहरू ती छन्, भ्रूण हत्या गरेका बालबालिका पनि भेटिए त्यहाँ। अब हेर्नुहोस् त, मलमूत्र जो पवित्र नदी माता गङ्गा बागमती जो बागद्वारबाट आउनुहुन्छ र गङ्गामा गएर मिसिनुहुन्छ र एउटा विशाल पाशुपत संस्कृतिको निर्माण गर्नुभएको छ। आज नदीलाई हामीले यति धेरै अपहेलित, तिरस्कृत र अत्यन्तै उनको प्रतिष्ठा हनन गरेको हुनाले उग्र क्रोधित भएकी छन्।
भनेपछि बागमतीमा चाहिँ ढल 1 किलोमिटर पनि ढलमुक्त बनाउन सकेका छैन।
आजसम्म सरकारी निकाय अधिकार सम्पन्न बागमती समिति भन्ने बकाइदा अरबौंको बजेट चलाउने संस्था हामी सहकार्य गर्दै आएका छौँ, तर 3-3 महिनामा प्रमुख परिवर्तन हुन्छ।
30 अर्ब बढी त खर्च गरिसक्यो।
मन्त्रालयको सबैभन्दा कम प्राथमिकतामा अधिकार सम्पन्न बागमती पर्छ। जोसुकैले जहाँबाट पनि दबाब र प्रभाव अनुरोध गरे पनि उहाँहरू हलचल गर्न चाहनुहुन्न। कर्मचारी भर्ती गर्ने केन्द्र बनिएको छ, त्यहाँ अध्यक्ष राजनीतिक नियुक्ति हुन्छ, उहाँलाई कुनै पनि प्रकारको पावर दिएको छैन। 1 किलोमिटर पनि अहिलेसम्म नमुना बागमती ढलको हिसाबले, सौन्दर्यीकरणको हिसाबले 5-7 किलोमिटर सुन्दर भएको छ। शङ्खमूल एरिया भयो, माथि चाहिँ हजुरको यो तीन कुनेभन्दा तल सुन्दर भएको छ, तर जुन हुनुपर्ने जति लगानी भयो, जुन उद्देश्य राखिएको थियो त्यो चाहिँ भएको छैन।
त्यो अतिक्रमणले गर्दाखेरि पनि पानीको बहावलाई सहज रूपमा हुन दिएन, त्यसकारण यो चाहिँ बस्तीमा पस्यो, यो चाहिँ स्वाभाविक हो भनेर लिने कि कसरी लिन सकिन्छ?
चन्द्र सरले एकदमै एकदमै सटिक यो सन्दर्भ हो कि नदी भनेको एउटा प्रवाह हुन्छ, जहाँ जीवन हुन्छ, जहाँ प्राण हुन्छ, एउटा सभ्यता संस्कृति बोकेर बग्छ। नदीहरूको बाटो छेक्नु भनेको एकदमै भयङ्कर जनावरहरूको बाटो छेक्नु जस्तै हो। अहिले नदीलाई कुलो र राजकुलो बनाइएको छ, यताबाट पनि भिर, यताबाट पनि भिर। न त्यहाँ स्थानीयवासी जान सक्छन्, न नदीलाई ढोग्ने मान्छे जान सक्छन्, न नुहाउने जान सक्छन्, न पानी छोएर आचमन गर्ने कोही जान सक्दैन। कुलो बनाइएको छ, व्यापक प्रवाह छ, त्यसलाई काहीँ 6 मिटर, 8 मिटर, 10 मिटर, 15 मिटर, 20 मिटर छ। त पक्कै पनि नदीले बदला त लिन्छ एउटा। अब अर्को कुरा के भयो हजुरको, हामीले त्यस्ता सयौँ चाहिँ संस्थाहरू, त्यस्ता उद्योगी कारखानाहरूलाई पक्ड्यौँ जसको सबै फोहोर मैला, ढल, साबुन, डाइङ गरेका चाहिँ गलैँचा फ्याक्ट्रीका सबै फोहोर त्यहीँ छ। यता एयरपोर्टतिरबाट त्यो विशाल ठाउँको बगेर आउने पशुपति छेउमै ठुलो ढल नै खस्छ। त हामीले बागमतीलाई रुवाउनसम्म रुवाएका छौँ। एकदमै चित्त मन विचलित हुन्छ बागमती माथि गरेको अतिक्रमण देख्दा, ताकि हाम्रो ब्रह्मनाल ती छ, हामी अन्तिममा जाने ती हो, अन्तिम सत्य आर्यघाट हो। हामी अन्तिममा जाने र अन्तिममा गएर जुन जल अचाउनु पर्ने त्यसलाई पनि यो अवस्थामा ल्यायौँ। नरिसाएर के गर्ने? अब कुलोलाई नदी बनाऊ, घाट जस्तो सिँढी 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 जस्तो पशुपतिमा सानो छ नि त, त्यहाँ 8-10 मिटर मात्रै छ, तर कहिले पनि बाढीले प्रभावित गर्दैन नि। हाम्रा पुराना ती आर्किटेक्चर यानि कि वास्तुकारहरू, पुराना राजाहरू, इन्जिनियरहरू कति दूरदर्शी रहेछन्, नबग्ने गरी नलड्ने गरी सिँढी सिँढी भर्याङ भर्याङ बनाइदिएका छन्। जस्तो सुकै प्रवाहित बागमती बाढी आए पनि त्यसले धेरै हानि गर्दैन।
म फेरि जोडिन्छु। उहाँले एउटा दृष्टान्त दिनुभयो बागमतीमा कति अतिक्रमण छ, त्यसकारण बागमती रिसाइन भन्ने उहाँको छ होइन। अब कानुनको आँखाबाट तपाईँ भनिदिनुहोस् त, त्यसरी बागमती नदीलाई अतिक्रमण गर्ने गरेर मालपोत कार्यालय, नापी कार्यालय, सरकारकै वडा कार्यालयहरू या मन्दिरहरू यसरी बनाइरहन मिल्छ बागमती आसपासमा, नदी किनारा आसपासमा?
अब आजभन्दा 21 सालको नक्सा हेर्ने हो र 45 सालसम्मको हामीले चाहिँ के छ भने त्यहाँको बस्ती हेर्ने हो भने बागमती विष्णुमतीको चाहिँ दुईवटा बेसिनहरू थियो। एउटा अप्पर बेसिन थियो, एउटा त्यो तल्लो लोवर बेसिन थियो। लोवर बेसिनमा खेतीपातीदेखि बाहेक हामी आफैले देख्यौँ केही थिएन। अहिले लोवर बेसिन के हो, अप्पर बेसिन के हो भन्ने कुरा अहिले हामीले छुट्याउन गाह्रो छ, सबै घर मात्रै छन्। अब जबकि त्यो लोवर बेसिन भनेको देखिन्थ्यो, त्यहाँ बालुवा देखिन्थ्यो, यताउता देखिन्थ्यो, त्यसपछि गएर चाहिँ बढी आएको भए पनि त्यही माथिबाट उचालेर आउँथ्यो। त्यस हुनाले अहिले बागमती पूर्व अवस्था जस्तो हो बागमतीको त्यही हो। अहिले चाहिँ असर के पर्यो भने पहिला चाहिँ के छ भने कुनै ठाउँमा अप्पर बेसिनमा पानी पऱ्यो भने नि लोवर बेसिनबाट बिस्तारै जान्थ्यो, पानी जान्थ्यो नि त, यो उहाँ खोलामा के छ भने रिचार्ज हुन्थ्यो, रिचार्ज हुँदै जान्थ्यो।
रिचार्ज हुन्थ्यो, पानी।
अहिले सोझै ढलबाट चाहिँ 5 मिनटमा पुगिदिन्छ त्यहाँ, भनेपछि त्यसको प्रवाह त झन् बढी वेगवान हुने भयो। त्यस हुनाले के छ भने त्यो हामीले 21 सालको नक्सा हेर्ने र अहिलेको अवस्था हेर्ने हो भने हामी चाहिँ एकदमै दुर्घटनाको उसमा लिएर गइसकेका छौँ। कोही रिसा होइन, यो रिसाउने को हो भन्दा हामीले आफ्नो कर्मले आफै के छ भने त्यो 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 यो चाहिँ प्रतिफल भोग्दैछौँ।
अहिले के
अब रह्यो कानुनी आँखाले तपाईँले लो भन्नुहोस् भनेर भन्दाखेरि यो जे काम हामीले उपत्यकाभित्र र बाहिर पनि गरिरहेछौँ, जुन बाहिर गरिरहेछौँ, यो गलत कामहरू गरिरहेछौँ। यसको मतलब योजना हुनुपर्थ्यो। योजना के हो भने प्रकृतिसम्मत योजनाहरू हामीले बनाउन सकेनौँ। डाक्टर साहब तपाईँले कराइरहेको मैत्री योजना हामीले बनाउन सकेनौँ।
प्रकृति मैत्री योजना।
आफूलाई फाइदा के हुन्छ, सबै काठमाडौँ बस्नु परिरहेको छ, सबैले के छ भने घर जग्गा चाहिएको छ, फेरि घर जग्गा पनि ठुलो हो र भने ठुलो हो र ठ्याक्क लाएर चाहिँ आफूलाई चाहिने जति मात्रै चाहिँ के छ भने बनेर थुक्ने ठाउँ पनि नबनाइकन हामीले चाहिँ के छ भने बसोबास गर्नु परेको छ। यसको प्रतिफल हामीले भोग्दैछौँ। झन् ग्लोबल वार्मिङले त त्यसलाई झन् के छ भने चुनौती दिइरहेको अवस्था छ। यसको मतलब यो हामीले एक्ट अफ गड फेरि पनि भने देव कार्य जुन हामीले के छ भने भोग्नुपर्ने छ नि यो दण्ड, अझ ठुलो क्लाउड बर्स्ट भएको छैन, अझ ठुला खाले क्लाउड बर्स्ट भयो हुने बित्तिकै यसको चाहिँ के छ भने यो त अब डुबान सुबान भइरहेछ अहिलेसम्म त होइन।
हजुर अझ ठुलो।
यसको चाहिँ के छ भने धेरै के छ भने क्षति हानि हाम्रो कारणले हुने स्थिति छ। कानुनी रूपले मेडिकेसन गर्ने भनेको म फेरि पनि भन्न चाहेँ, यो सबै प्लानिङ गर्ने को हो भन्दा नागरिक होइन क्या, नागरिक स्थानीय सरकार हो, प्रदेश सरकार हो, सङ्घीय सरकार हो। मुख्य काम गर्ने भने सङ्घीय सरकारले हो। यसको उपरि ढाँचा बनाइदिने आदि इत्यादि गर्ने ऊ चाहिँ वास्तव छैन। ऊ बरु के हो भने हाम्रो डक्टर राजुहरूले काम गरेको ठाउँ गिज्जाहरू बस्छ बरु, ए तैँले के गर्छस् भनेर, जब कि त्यो उसलाई त सन्देश हो नि हामीले दिएको त, यही काम कहाँ जाओस् भन्ने छ भने यही काम कालीगण्डकीको किनारमा जाओस्, यही मर्स्याङ्दीको किनारमा जाओस्, यही कोशीको उसमा जाओस्, हामी जान सक्दैनौँ, त्यहाँका मान्छेले गर्नुपर्छ भनेर सन्देश दिन खोज्या हो नि। किन हालत त त्यही हो भोलि त, मर्स्याङ्दीको हालत त्यही हो, कालीगण्डकीको हालत त्यही हो, कर्णालीको हालत त्यही हो, त्यही हो। त्यो दुर्घटना हामीले चाहिँ के छ भने भोग्दैछौँ। जनसङ्ख्या बिस्तारै वृद्धि हुँदैछ त्यसको, अनि फेरि चाहिँ के छ भने तल तल झर्दैछ। फेरि पहिला चाहिँ के छ भने बसाइसराई भातको लागि बसाइसराई थियो, अहिले छैन होइन त्यो भातको लागि। वास्तवमा त्यो कोदो के छ भने ढिँडो खान पर्ने अब अवस्था हुनाले भात खाना नेपाली बसाइसराई के थियो भने भात खानाको लागि बसाइसराई थियो, अहिले त्यस्तो छैन। अहिले त के छ भने सानो सौगातको लागि हामीले बसाइसराई गर्दैछौँ।
हजुर, अब अर्को है, जस्तो यहाँ यो उपभोक्ता हित संरक्षण मञ्च नेपालको अध्यक्ष हुनुहुन्छ, झन्डै 2 दशकभन्दा बढी समयदेखि तपाईँ उपभोक्ताको हितको लागि लड्दै कराउँदै आउनु भएको छ होइन? तपाईँले भन्ने गर्नुहुन्थ्यो नि, बजार बजार जस्तो छैन, लुट्ने ठाउँ जस्तो भएको छ, नेता नेता जस्तो भएनन्, व्यापारी जस्ता भएका छन्। जब नेता व्यापारी हुन्छन् जनताले लुटतन्त्र र महँगी बेहोर्नुपर्छ। अहिले बागमतीको त्यो अतिक्रमित अवस्थालाई हेर्दा चाहिँ यो राज्य कस्तो छ जस्तो लाग्छ यहाँलाई?
होइन, यो वास्तवमा हामीले त हेर्नुहोस्, अब हामीसँग संविधान बनायौँ, संविधान के लेख्यो, कति सुन्दर अक्षरले लेख्या डाक्टर साहब भने प्रत्येक नागरिकलाई सार्वभौम सत्ता हुनेछ है भन्यो। अनि कसरी प्रयोग गर्ने रे सार्वभौम सत्ता भन्दा तिमीले 5 वर्षमा एउटा मतपत्र दिन्छु, तिम्रो मतपत्र उचालेपछि सार्वभौम सत्ता सुरु हुन्छ, खसालेपछि समाप्त हुन्छ है, 5 वर्षले तिमीले समाप्त हुन्छ। अनि कसलाई पताउनुपर्छ तिमीले रे भने उसले संविधानमा के लेख्यो भन्दा राजनीतिक पार्टी भन्ने दर्ता गरिदिन्छौँ, त्यसलाई पताउनुपर्छ, त्यो बजियालाई पताउनुपर्छ भनेर मलाई भनियो। हेर्दाखेरि कति सुन्दर कुरा छ, सार्वभौम सत्ता मसँग छ भन्ने छ क्या, तर प्रयोग गर्ने भयो भन्दा त्यो व्यक्ति जसलाई मलाई मतपत्र दिएँ, मतपत्र नि कसलाई हो भन्दाखेरि ऊ राजनीतिक पार्टी बनाएर आइज अनि बल्ल गर्छु भन्नुहुन्छ। यसको मतलब मूल कुरा के रह्यो भने हामीले राजसत्ता चाहिँ राजनीतिक पार्टीलाई दियौँ। राजनीतिक पार्टीको चाहिँ के छ भने अहिले पनि हेर्नुहोस्, अझै पनि मैले बारम्बार भनेको छु डाक्टर साहब, तपाईँकै फेरि साक्षी राखेर के भन्न चाहेँ भने राजनीतिक पार्टीहरू जनताप्रति जिम्मेवार भएनन्। हामीले जसलाई पत्तायौँ नि सार्वभौम सत्ता उसले प्रयोग गर्यो, त्यसले चाहिँ के हो भने आफ्नो वरिपरिकोले हेर्नुहोस् प्रदेश कसलाई बनायो, आफ्नो कार्यकर्तालाई व्यवस्थापन गर्न मात्रै बनायो, जनतालाई व्यवस्थापन गर्न, जनताको कुरालाई व्यवस्थापन अहिले पनि छैन। किन आक्रोशित छौँ हामी भने जसलाई हामीले सार्वभौम सत्ता सुम्प्यौँ त्यो जिम्मेवार भएन भन्ने छ। ल भन्नु न, आज मलाई छक पर्छु, कुनै पनि देशमा प्रधानमन्त्री के छ भने जीवित हुँदाहुँदै त्यो अरू क्याबिनेटको चेयर गर्न सक्दैन, यत्रो आपत परिसक्यो। प्रधानमन्त्री चाहिँ के छ भने सबै कुरा छोडेर अहिले यहाँ ऊ जनतासँग सामेल हुन आउनुपर्ने हो। अघि तपाईँहरूमा कुरा गर्दाखेरि पनि यत्रो आपत परिसक्यो, अन्यथा नहोस् छैन क्या, त्यो बोधै छैन भने म जनताको म संरक्षक हुँ, मलाई जनताले सार्वभौम सत्ता सुम्पिया छन्, म हरेक पल म जनताको चाहिँ के छ भने काम गर्छु भन्ने रहेन।
हो,
यो के हो भने मैले कजाउनु पर्छ, म हुँ भने कजाउन। त्यस हुनाले यो हामी त्यो विवेक प्रयोग गर्न हामीले सकेनौँ। त्यस हुनाले मूलनीति भनेको राजनीति हो। हेर्नुहोस्, राजनीति जनताप्रति भएन, यो बेमान भयो क्या। राजनीति मूलनीति र बेमान भएपछि यो दुर्भाग्य हामीले यसरी भोगिरहेको हौँ। त्यस हुनाले अब हेर्नुहोस्, पो जनताले कोर्स चेन्ज गर्न खोजेका छन्, तर कोर्स चेन्ज गर्ने के नै फेरि अरू त विकल्प छैन हामीसँग पनि।
हामी त्यसमा जान्छौँ, कोर्स चेन्ज कसरी गर्ने भन्नेमा। यहाँले अहिले चाहिँ विपदको बेलामा पनि प्रधानमन्त्री अमेरिका भ्रमणमा लमाइरहेको, छोटाएर नआएको भन्ने सन्दर्भमा उहाँ त अहिले आइसक्नु भएको अवस्था छ होइन?
अब त्यस्तै चाहिँ अर्को फेरि यही विपदकै व्यवस्था, विपद परिरहेकै बेलामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख पनि उहाँ विदेश उडान गर्नुभएछ। यहाँ चाहिँ पूर्व तयारीमै चुकिसकेपछि अब राहत र उद्धारको लागि खटिनु पर्ने ठाउँमा नेतृत्व नै विदेशको अवस्था देखिन्छ। हाम्रो नेतृत्व र जिम्मेवार व्यक्तित्वहरूमा चाहिँ विदेश भ्रमणप्रतिको मोह चाहिँ अलि अचाक्ले नै जस्तो देखिन्छ, नागरिकको सुरक्षा अधिकारमा त्यति देखिएन होइन। अब यहाँलाई यो ब्रेक लिनु अगाडि चाहिँ एउटा अन्तिम प्रश्न, एउटा बागमतीको अतिक्रमणले अहिले यो प्रतिफल भोग्नु परेको छ, नमिठो प्रतिफल भन्ने छ नि होइन। हाम्रो नेतृत्व चाहिँ यसलाई संरक्षण गर्न, अब चाहिँ यसबाट पाठ सिक्न लालायत होलान्, यिनीहरूले अब पाठ सिक्लान् भन्ने लाग्छ यहाँलाई? यहाँ धेरै ठाउँमा प्रशिक्षण दिएर जानुहुन्छ नि, सिंहदरबारभित्र बाहिर नेता सबैलाई हर तहलाई दिनुहुन्छ, के देखिन्छ नेतृत्वको त्यो मेन्टालिटी?
यसको यो विषयको समाधान चाहिँ के हुनसक्छ, यसलाई बृहत दृष्टिले हेर्नुपर्छ, समग्र दृष्टिले हेर्नुपर्छ। शरीरमा रक्त क्यान्सर भयो भने जुन अङ्गबाट रगत निकाले पनि क्यान्सरका लक्षण त्यहाँ देखिन्छ। जब समस्या विपत्ति आउँछ त्यस्तै त्यस्तै हुन्छ समाज हाम्रो। सरकारमा पनि समस्या छ, यता हामी नागरिक प्रशासन सबैतिर समस्या छ। अब नेतृत्वले चेत्नुपर्ने, विलम्ब त भइसक्यो, अब त्यसको प्रतिफल परिणति उहाँहरूले नै भोग्नुहुन्छ, त्यो हामीले भनिरहनै पर्दैन। त्यो गहना कर्मणो गति भन्छ क्या श्रीमद् भगवद्गीतामा, जस्तो कर्म गर्यो त्यसको फल त प्रकृतिले भोगाइ नै हाल्छ, कि रोगद्वारा कि समस्याद्वारा कि विपत्तिद्वारा त्यो पर्छ नै। माता बागमतीको सन्दर्भमा चाहिँ हामीले अझै बागमतीमाथि खेलबाड गऱ्यौँ, यही रीतिले बागमती लगायतका उपत्यका र देशका नदीहरूसँग व्यवहार गऱ्यौँ भने प्रकृतिले बदला लिने चाहिँ कुनै पनि बेला जोखिम हुन सक्ने रहेछ। त्यसैले हामी अभियन्ताहरू, हाम्रो वरिष्ठ अधिवक्ता बानियाजीले अहिले भन्नुभयो जस्तै उहाँहरू जस्तै उपभोक्ता संरक्षण मञ्च लगायतका संस्थाहरूको माग यही छ कि एउटा शक्तिशाली नदी आयोग बनाऊँ, त्यसमा विज्ञहरू राखौँ, प्रशासक राखौँ र देशभरिका नदी आयोगलाई, नदीहरूलाई रक्षा गर्ने, जीवन फर्काउने, अब त्यसमा ढल मिसाउन नदिने, त्यसको भूक्षय हुन नदिने, त्यसको मूल स्वरूपलाई, मूल अवस्थालाई चाहिँ संरक्षण गर्ने, त्यहाँका तीर्थस्थलहरूलाई अरू चाहिँ सम्वर्धन गर्ने काम चाहिँ गरिएन भने हेर्नुहोस् त, सबैभन्दा शक्तिशाली विभाग वातावरण विभाग हुनुपर्ने, सबभन्दा कमजोर विभाग छ। वातावरणको अवस्था हामी सबैलाई थाहा छ। नदी हेर्ने त खासमा निकाय छैन, कहिले पालिकाले हेर्ने भन्छ, कहिले सहरी विकासले हेर्ने भन्छ, कहिले यो चाहिँ खानेपानी मन्त्रालय भन्छ। खास निर्दिष्ट निकाय अहिलेसम्म देशमा नदी र ताल तलाउ हेर्ने छैन।
ऊर्जा तथा सिँचाइ मन्त्रालय पनि छ नि,
त्यो पनि छ। उसले त त्यहाँबाट ऊर्जा दोहन कसरी गर्न सकिन्छ त्यो मात्रै हेरिरहेको अवस्था छ। तसर्थ नदी हेर्ने छुट्टै कि मन्त्रालय बनाऊ कि आयोग बनाऊ र विज्ञ विशेषज्ञहरूद्वारा देश विदेशका अनुभवहरूलाई लिएर, विज्ञहरूलाई विशेषज्ञहरूलाई लिएर छिटोभन्दा छिटो नदी संरक्षणमा उत्रिएनौँ भने हेर्नुहोस्, नेतृत्वले यो कुरा चेत्नुपर्ने हो। हामी त अनुरोध गर्छौँ, प्रार्थना गर्छौँ, अपिल गर्छौँ, छिटो चेत्नुहोस्, जाग्नुहोस्। होइन भने अब नागरिक त असन्तुष्ट हुँदै नै छन्, प्रकृति असन्तुष्ट भएपछि त भाग्ने ठाउँै हुने छैन।
हजुर, विकल्प खोज्नुपर्छ भनेर त उहाँले सङ्केत गर्दै हुनुहुन्छ कि नदी आयोग, शक्तिशाली नदी आयोगको अहिले के आवश्यकता परेको हो? यहाँ त धेरै आयोगहरू छन्,
होइन, आज होइन, अहिले होइन, धेरै अगाडिदेखि हो। धेरै मध्येमा एउटा त मैले यो गत हप्ता मात्रै एउटा अनुसन्धान पढेको थिएँ। जसरी मान्छेमाथि कोरोना पेन्डेमिक भयो, महामारी भयो, त्यसै गरी डाक्टर साहब तपाईँलाई नोटिसमा रहोस्, त्यसै गरी पानीमाथि पनि कुनै जमानामा कुनै समयमा 10 वर्षभित्र पनि हुनसक्छ, 50 वर्षभित्र पनि हुनसक्छ, पानीमाथि पनि त्यस्तो खाले पेन्डेमिक हुनसक्छ भनेर भन्ने छ।
अहिले भएका केही आयोगहरू एक दर्जन बढी आयोग नै बेनामै बेकामै भनिरहेका छन्।
अब पढ्नुहोस् है त, होइन होइन, त्यो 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 कसको लागि बनाएको? त्यो मान्छेको लागि बनाएको, प्रकृतिलाई बनाएको छैन।
अब फेरि नदी आयोग किन
त्यसको लागि प्रकृतिलाई बनाएन, त्यो मान्छेको लागि बनाएको क्या,
व्यवस्थापनको लागि
त्यो मान्छे व्यवस्थापनलाई बनाएको। फेरि पनि मैले भने त्यो आवश्यकै थिएन। त्यो चाहिँ मानवाधिकार आयोग हुँदा हुँदै अरू आयोग, महिला आयोग किन चाहिन्थ्यो होला? मान्छे व्यवस्थापनलाई बनायो। अहिले त्यो पोलिटिकल उसको लागि, इगोको लागि बनाएको त्यो चाहिँ। अब म नदी आयोग किन चाहिन्छ होइन, म नदी आयोग किन चाहिन्छ भन्दाखेरि यो नदी भनेको मान्छेको जति भूमि छ भने उसको पनि त भूमि छ, उसको पनि जीवन छ नि।
यो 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 चाहिँ जरुरी छ।
मान्छेभन्दा अगाडिदेखिको उसको आफ्नो जीवन हो, नदीको पनि आफ्नो जीवन छ। अब जस्तो यसको पनि आफ्नो जलचर छ, हेर्नुहोस्। अब जस्तो राप्तीमा अहिले भटाभट गरिरहेको छौँ, राप्तीमा भोलि त्यो दुनियाँकै के छ भने एउटा त्यो त्यहाँ त्यो चाहिँदोभन्दा बढी हामीले फोहोर गर्न थाल्यौँ भने एउटा वंशै समाप्त गर्दैछौँ हामीले, वंशै समाप्त गरिदिँदैछौँ घडियाल गएको। अन्त दुनियाँ कहाँ पाइँदैन त्यहाँदेखि बाहेक। तर अहिले सोच चाहिँ के छ भने खालि बागमती कुरामा मात्रै होइन कि डाक्टर साहब, त्यो अब एउटा म पानीमाथिको पेन्डेमिक कुरा गर्न चाहेँ। यदि पानीमाथिको पेन्डेमिक भयो भने 3 ठाउँकोदेखि बाहेक अन्त कतै के छ भने पानी खान लायक हुँदैन भनेर लेखाएको छ त्यहाँ चाहिँ। एउटा कहाँ यो भूमिगत पानी चाहिँ खानै मिल्दैन। त्यसमध्येमा पानी माथिको भयो भने जब तीन ठाउँको, एउटा उत्तरी गोलार्धको, अर्को दक्षिण गोलार्धको, अर्को हिन्दुकुश रिजनमा को बाटा जुन ठाउँमा 6 महिना 7 महिना 1 वर्ष लगाएर छिरेर आउँछ, आफै के छ भने शुद्धिकरण भएर आउँछ, जुन प्युरिफिकेसन भएर आउँछ, त्यो पानीदेखि बाहेक खानै मिल्दैन है। अन्त त्यसो हुनाले त्यो त्यो होइन होइन त्यो होइन, उसको महामारी छ जुन मान्छेलाई आयो नि, महामारीको कारणले ऊ पानी नै के छ भने अरू जीवमाथि खाने बित्तिकै, खालि मान्छेलाई मात्रै होइन, जीवले खाने बित्तिकै के छ भने त्यो उसलाई त्यो आफैमा के छ भने विष हुने।
के आर्सेनिकको मात्रा देखेर कि अथवा अरू दूषित भएर? ए महामारी।
त्यसो तीन ठाउँको पानी। त्यसो भए नेपाल भनेको त हिन्दुकुशको सबभन्दा के छ भने मुटुमा बसेको अवस्था छ। हिन्दुकुश के छ भने पर्वतमालाको मुटु नै नेपाल हो, किनभने यहाँ कर्णाली उतापट्टि के छ भने त्यो पूर्वदेखि पश्चिमसम्म मुटु नै नेपाल हो। त्यस्तो ठाउँको दुनियाँकै लागि के छ भने एउटा पोटेन्स भाइब्रेन्ट ठाउँमा हामी बसिरहेछौँ। अहिलेदेखि नै आयोग बनाएर त्यो शुद्धिकरणको लागि, त्यसलाई चाहिँ के छ भने जलस्रोतको लागि, मुहान सफाको लागि आदि इत्यादि गऱ्यौँ भने यो हामीले त कसलाई त्यहाँ ऊ गर्छौँ भने दुनियाँको लागि हामीले ठुलो वरदान दिन सक्छौँ, ठुलो के छ भने जीवन दिन सक्छौँ। तर त्यो कुरा कसले विवेचना गर्ने हो भन्दा कुनै आयोगले, छलफल गर्ने एजेन्सीले आदि इत्यादि गर्ने हो, छँदै छैन एजेन्सी।
हस्, भनेपछि शक्तिशाली नदी आयोग आवश्यक छ।
होइन, यो त धेरै अगाडिदेखि हो, तर के छ भने ढिलो भइसक्यो।
हस् हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि अबको विकल्प र उपाय के हुनसक्छ त्यसबारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी यो विपदको अवस्थामा नागरिकको सुरक्षा र नागरिकको अधिकारलाई संरक्षित गर्ने ढङ्गले अब राज्य कहाँनिर जिम्मेवार हुनुपर्छ, बागमती नदी र आसपासका नदीहरूको मापदण्ड कति हुनुपर्छ र सर्वोच्च अदालतले जारी गरेको फैसला कार्यान्वयनमा अब राज्यको दायित्व कति हुनुपर्छ यो विपदको अवस्थाबाट र यो नागरिकको घर घरमा पसेको बाढीबाट अब मापदण्ड तोक्ने बेला र त्यसलाई सीमा मापदण्ड अझ कडाइका साथ कार्यान्वयन गर्नेतर्फ हाम्रो नेतृत्व जिम्मेवार हुनुपर्छ कि पर्दैन, यसबारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग कानुनविदको तर्फबाट वरिष्ठ अधिवक्ता एवं उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया र बागमती अभियन्ता एवं जीवनशैली प्रशिक्षक डाक्टर राजु अधिकारी हुनुहुन्छ। यहाँ दुवैलाई फेरि स्वागत छ।
धन्यवाद छ।
डाक्टर साहब, तपाईँ बागमती बचाउनुपर्छ, बागमती बचाउनुपर्छ भनेर होइन लागिरहनुहुन्छ नि, अहिले बागमती नदी किनारको अवस्थालाई हेर्दाखेरि यही अवस्थामा भयो भने हामी बागमती नदीलाई र आसपासका नदीहरूलाई बचाउन सक्ने सामर्थ्य राख्छौँ या अब हामी डिलमा बसेर टुलु टुलु हेर्ने बाहेक अरू केही विकल्प रहने छैन?
विकल्पहरू सधैँ खुल्ला हुन्छन्। अहिले पनि बागमतीको चेतावनी घन्टी मात्रै हो, साङ्केतिक सूचना मात्रै हो हामीलाई। अघि ज्योतिजीले भन्नुभयो नि, विकराल रूप पनि आउन सक्छ। केवल नदी किनाराका मान्छे मात्रै अहिले त्राइमाम छैनन्, सामाजिक मनोवैज्ञानिक असर त सर्वत्र परेको छ नि त। तसर्थ हामी टुलु टुलु मात्र नहेरौँ, सकेको सहयोग गरौँ। प्लास्टिकहरू दुईटा मात्रै एउटा मात्रै उठाएर व्यवस्थापन गऱ्यौँ भने पनि त केही घट्छ। अहिले प्लास्टिकको माला लगाएको छ बागमतीले। बाढीले बारमा, तारमा, रुखमा, झिक्रामा, किनारमा, रिटेनिङ वालमा सर्वत्र प्लास्टिकै प्लास्टिक, यस्तो कुरूप बनाइदिएको छ अहिले। बाँकी लेदोहरू त छँदै नै छ। त यसरी हामी टुलु टुलु नहेरौँ, हामीले सकेको गरौँ। श्रेयान स्वधर्मो विगुण भन्छ कि आफ्नो गुणी बैगुनी जे धर्म भए पनि अहिले प्राकृतिक विपत्तिको बेला युग धर्म हो, यो त हामी सबैले गर्नै पर्छ। गाली मात्र गरेर या ताली मात्रै पिटेर या कसैलाई सत्तोसराप गरेर मात्रै बस्ने बेला होइन। तर यही बेला हामी सबै मिलेर सरकारलाई चेताउँ। हामी 12 वर्षदेखि निरन्तर सरकारलाई जगाउँदै आइरहेका छौँ। सुतेका निकायहरू जागे। आज बागमती सफाई अभियान सुरु भएपछि 100 भन्दा बढी देशभरि अभियान सुरु भए। जसरी शोकको बेला राष्ट्रिय झन्डा झुकाएर साङ्केतिक समवेदना दिइन्छ नि, सरसफाई अभियान पनि एउटा साङ्केतिक भावना जगाउने एउटा अभियान हो। त्यसकारण धेरै कुरा गर्न सकिन्छ। पहिलो त हामी फोहोर बागमतीमा नफालौँ, दोस्रो वडा वडालाई जगाउँ, पालिकालाई जगाउँ, ती हेर्ने निकायहरूलाई जगाउँ। यदि मेरो नक्सा पास गर्दा सेफ्टी ट्याङ्की बनाउँछु भनेर मैले सही गरेको छु भने सेफ्टी ट्याङ्की बनाउँ। त्यसै गरी जीवन फर्काइदिउँ। बालुवा चोरी भइरहेछ हेर्नुहोस् त, अहिले यो कतिपय उद्धारमा छन्, कतिपय बालुवा चोर्नेमा लागेका छन्।
अहिले त बालुवा ननिकाल्दा पनि बाढी बस्तीमा पस्यो भन्छन् नि, तपाईँहरू जस्तो वातावरणविदहरूले बालुवा ननिकाल्दाखेरि, निकाल्न नदिँदाखेरि यो क्षति बेहोर्यो भनेर आसपासका प्रभावित परिवारहरू भन्छन्।
यो सत्य हो, तर आफ्नो क्षति मात्रै हेर्ने, जहाँ नदीमा बालुवा हुँदैन त्यहाँ जीवनै हुँदैन, पानी रिचार्ज हुँदैन, पानी सफा हुँदैन, दुर्गन्ध हराउँदैन, त्यहाँका प्राणी जगत बाँच्दैनन्, सौन्दर्य रहँदैन, अनि पानी छानिएर तलका मान्छेलाई खेती गर्न लायक योग्य पानी नै हुँदैन, केवल बालुवा बढी भयो भन्ने मात्रै तर्क होइन नि। त्यसो त जहाँ मान्छे नपुग्ने ठाउँ, एकदमै विकट ठाउँको नदीमा पनि बाढी आउँदा त नदी आफैले पनि त व्यवस्थापन गरे हुन्छ।
बालुवा जरुरी छ होइन नदीमा। अर्को चाहिँ एउटा है, तपाईँहरू 12 वर्षदेखि लागिरहनु भएको छ बागमती, 12 वर्षपछि पनि खोला फर्किन्छ भन्छन्, तर फर्किएको छैन।
बालुवा जरुरी छ,
तर 12 वर्षसम्म ढुङ्ग्रोमा कुकुरको पुच्छर राख्दा पनि त्यो बाङ्गेको बाङ्गै हुन्छ भने जस्तो तपाईँहरूको 12 वर्षको यो अभियानले छ नि बागमती किन यति विकृत अवस्थामा छ, फोहोर त्यत्तिकै छ, दुर्गन्ध त्यत्तिकै छ। अघि तपाईँले नाम लिएका जस्तै प्लास्टिकले अहिले माला बेरेको जस्तो बेर्नुपर्ने अवस्था छ।
अवस्था छ।
खोइ त 12 वर्षको नतिजा चाहिँ के देखियो
हामी यो भूमिमा बस्यौँ तर भूमिका सन्ततिहरू हामीमा असल संस्कार आएन क्या। नदीलाई गङ्गा भन्छौँ, माता भन्छौँ, तर्पण ती गर्छौँ, अर्घ ती दिन्छौँ, आचमन ती गर्छौँ, स्नान ती गर्छौँ अनि ती लगेर फोहोर फाल्छौँ। हाम्रो अभियान संस्कारको, विचारको, एक प्रकारले आचरणको सुधारको अभियान हो। केही न केही त सुधार भएको छ। यदि 12 वर्षसम्म हामी नदीमा नपसेको भए, म आफूलाई अनुभव छ, पहिलो दोस्रो तेस्रो हप्तामा एक पाइला नसारिकन जहाँ उभिएको त्यहीँबाट चारतिर घुम्दा एक ट्रक फोहोर निस्किन्थ्यो। अहिले त कमसेकम फोहोर घटेको छ नि।
भनेपछि रिजल्ट आइरहेछ, सन्तुष्ट हुनुहुन्छ?
रिजल्ट यो हेर्नुहोस्, जबसम्म जीवन छ मलमूत्र त निस्किरहन्छ, फोहोर त निस्किरहन्छ, नाक रहेसम्म सिगान भइरहन्छ, कपाल रहेसम्म जुम्रा चाया परिरहन्छ।
तर नदीमा आउनु भएन।
नदीमा आउनु भएन। हाम्रो त जनचेतनात्मक साङ्केतिक अभियान हो। अघि हाम्रो आदरणीय ज्योति सरले भन्नुभयो जस्तै यो त जगाउनलाई हो निदाएकाहरूलाई।
हस्, यो रोकियोस्। के रोक्न सक्ने कानुन बनेको छैन सर? के छ कानुनका आँखाबाट हेर्दा? जस्तो प्लास्टिक निषेध गरिएको छ, तर नदीमा हेर्दाखेरि अहिले बागमती या नदी आसपासमा हेर्दाखेरि सबै प्लास्टिक मात्रै झुन्ड्या देखिन्छ कि मलमूत्र फाल्न पाइँदैन नदीमा भनेको छ, त्यो पनि फालिरहेकै छ। प्लास्टिक उपभोग गर्न निषेध गरेको छ, त्यो पनि देखिरहेको छ। के हामी गणतन्त्रमा आइसक्दा पनि कानुनको शासनमा या असल शासनमा चाहिँ अझ हामी संस्कार बदल्न नसकेको अवस्था?
त्यो अलिकति अगाडि गएँ। दुनियाँका जुन जुन ठाउँमा सुन्दर सभ्यताहरू छन् सबै नदी किनारमा छन्। यो बागमती सभ्यता पनि उहाँले भन्नुभयो, बागमती विष्णुपति पनि एउटा सभ्यताको पहिचान हो। किनभने योलाई काठमाडौँलाई जुन भनियो हरेक सभ्यताहरू नदी किनारमा छन्। त्यो नदी कति सफा छ, कति सुन्दर छ, त्यो सभ्यता नै त्यति सुन्दर हुन्छ। हामीले अब यो हाम्रो सभ्यता कस्तो बनाउने हो भन्ने विषयमा त्यही नदी गएर हेर्नुपर्छ। त्यस हुनाले मैले झुक्ने गर्छु वास्तवमा हाम्रो डाक्टर राजुहरूप्रति। वास्तवमा यो सरकारले गर्नुपर्ने काम तपाईँहरूले गरिरहनु भएको छ। सरकारले एकातिर भन्छ अरबौँ रुपियाँ खर्च गऱ्यो भनेर, तर उहाँहरूले फेरि अब यो हेर्दाखेरि सरकारले गरे कहाँ हो थाहा छैन, तर उहाँहरूले गरेको देखिन्छ। उहाँहरूले गरे सरकारको एक पैसा नलिई गरे फेरि। र एउटा के हो भने सभ्यता जोगाउनलाई जुन खोज्नु भएको छ त्यो ठुलो कुरा छ। अब कानुन आफैमा बोल्ने होइन, कानुन चाहिँ बोलाउने कसले हो भन्ने सर्वोच्च अदालतले हो। पछिल्लो सर्वोच्च अदालतको फैसला राजनीतिक रूपले हेरियो, त्यसलाई म फेरि पनि आग्रह गर्न चाहेँ, त्यो राजनीतिक आँखाले हेरियो। दुईवटा पार्टीहरूले हुँदैन भनेर भने, अब 20 मिटरको कुरा।
त्यो भनेको थप 20 मिटरको कुरा
अब यो वास्तवमा उनीहरूले पनि यसलाई हरेक कुरालाई राजनीतिक रूपमा हेर्नु हुँदैन। त्यो आफैमा फैसला, यो फेरि त्यो सरकार जो चलाउनु भएको छ उहाँहरूकै सरकारले तोकेको मानक थियो। कुनै फेरि त्यो अदालतको फैसला पनि कुनै के छ भने युटोपिया होइन कि बाहिरबाट लिएर आएर दिएको होस्। उसले के हेऱ्यो भने अरू देशका मानकहरू हेऱ्यो। तुलनात्मक अध्ययन भन्ने गर्छौँ। तुलनात्मक अध्ययनमा हेर्दाखेरि चाहिँ अरू देशका मानकहरू के बनाएका छन्, हामीलाई त्यो बेठिक होला छुट्टै कुरा हो। अरू देशका मानकहरू चाहिँ 40 मिटर, 20 मिटर, 50 मिटर मानेको छ। हाम्रो पनि सभ्यता हो, त्यो पनि सभ्यता हो। सभ्यताको मानक यो हो है भन्ने हो। आजै लागू गर भने पनि छैन, ल है अब मानक तिमीले तयार गर भन्ने हो। कानुन आफै बोल्दैन, बोलाउने कसले हो भन्दाखेरि सर्व अदालत हो, अदालतहरूले हो, न्यायमूर्तिहरूले हो।
बोल्यो नि अदालतले,
अब अदालतले आफ्नो कुरा भन्यो, पोजिसन लियो, अदालतले पोजिसन लिएको त्यसलाई चाहिँ किन लियो भनेर त्यसलाई चाहिँ के छ भने जानुपर्ने थियो, त्यसको त्यो कम्तीमा डायग्नोसिस गर्नुपर्ने थियो, किन बोल्यो त अदालतले भन्नुपर्ने थियो। सच्चै के हो भने अब होइन यो त म मान्दिनँ भन्ने कुरातिर लाग्यो। अब तर
सरकार प्रमुखले नै भन्यो, प्रमुख दलहरूले नै भने,
के रह्यो भने अनि त्यो कुरा सरकारले बोलिसकेपछि अब या फेरि मैले देवका कार्य ए त बोल तैँले बुझिनस् यो कुरा ल हेर भनेर उसले देखाइदियो। लगभग त्यो सरकार कता पुनर्लग्न हो है केतिर लाग्यो अरे, ल पुनर्लग्न गर्छ गर्दा ल कुरा यस्तो हो भनेर बुझाउन खोजियो। यसो हेर्दाखेरि बुझाउन खोज्यो हजुर। त्यस हुनाले प्रकृतिले यो वास्तवमा मैले फेरि पनि भने देवकार्य, यो त देवकार्य हो नि।
प्रकृतिले।
त्यस हुनाले त्यो उसले त्यत्तिकै लेखाएको थिएन होला फैसला, जो न्यायमूर्तिहरूले लेख्नुभयो त्यत्तिकै त्यो रिजनिङ दिएको छ। फेरि आफ्नो कुरा मात्रै भन्नुभएन, त्यहाँ चाहिँ तुलना अध्ययन पनि गर्नुभएको छ। तपाईँले हेर्नु होला, सबैले आग्रह गर्न चाहेँ कम्तीमा नपढिकन कमे त्यो के छ भने त्यो टिप्पणी नगरिदिन अनुरोध गर्न चाहेँ। राजनीतिक पार्टीहरू पनि के हो भने ल मेरो त घर पर्छ भनेर कुनै उहाँ कार्यकर्तालाई गएर करायो, ल उसको मेरो कार्यकर्ता घर पर्छ भने यसो गरेर कहाँ गर्नु पाइन्छ, म कार्यान्वयन गर्न सक्दिनँ, त्यस्तो रहेन। त्यस हुनाले त्यो त तुलनात्मक अध्ययन गरेर दुनियाँमा यस्तो यस्तो छ, यस्तो यस्तो यो सभ्यता जोगाउनलाई यसो गरिरहेको छ, सभ्यता जोगाउनुपर्छ है, सभ्यता जोगाउनु, किनभने दुनियाँको ठुला जुन सभ्यता नै के छ भने नदीहरूको किनारामा छ, त्यो नदी जोगियो भने मात्र सभ्यता जोगिन्छ। यो आजको लागि भोलिको लागि गरे थिएन त्यो फैसला।
हजुर
त्यस हुनाले अब कम्तीमा त्यो उसलाई हाइली त्यसलाई चाहिँ के छ भने यो बुझेन सरकारले भनेर बुझाइदिनलाई के छ भने देवकार्य भइरहेको छ। म यसरी भने यसको मतलब कानुन नभए होइन, कानुन छन्, तर कानुन प्रयोगकर्ताहरूले के हो भने आफ्नो स्वार्थको लागि प्रयोग गरे।
छ, तर
जस्तो यो बेला यदि यदि घर बनाउनु हुँदैन भन्ने नि, खोलाइ किनारामा के छ भने सटाएर घर बनाउने हो भने त त्यो त प्रकृतिलाई पनि चुनौती हो, कानुनलाई पनि चुनौती हो। हामी कहाँ त फेरि अहिले होइन क्या, त्यो पहिल्यै कुनै समय त यो काठमाडौँ उपत्यका यो प्राधिकरण ऐन भन्ने पहिल्यै बनाइसकेको छ। के को लागि बनाएको हो भन्दाखेरि यो नदी सभ्यतालाई जोगाएर कम्तीमा यसलाई चाहिँ अलिकति अप्पर बेसिन लोवर बेसिनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर बनाएको। यसो हेर्दाखेरि त्यसको मकसद, विधायकी मकसद त्यस्तो देखिन्छ।
भनेपछि सर्वोच्चको फैसला ठिक थियो
अब होइन, सर्वोच्चको फैसला आजको लागि बेठिक होला र जसलाई असर पर्छ त्यसलाई बेठिक होला। उसलाई कुनै ठाउँमा स्थानान्तरण गरेर हिजो गऱ्यौँ त हामीले स्थानान्तरण, मेघोली त स्थानान्तरण गरेर देखायो नि, के हो भने ल के भनियो त्यहाँ भने ल यो चितवन भनेको बाघ गैँडा ऊहरूको हजारौँ वर्षदेखि उनको वासस्थान हो।
चितवनको मेघोली।
जसरी एउटा मान्छेको घरमा कोही पस्यो भने उसलाई गोली हानेर मार्न अधिकार छ, त्यसै गरी उसले पनि सिङले हानेर हुन्छ कि टोकेर हुन्छ कि उसले उसको त हजारौँ वर्षदेखि बसोबास क्षेत्र हो नि त्यो त। धादिङबाट गएर, लमजुङबाट गएर, कास्कीबाट आएर, पर्वतबाट आएर बसाइसर्ने त्यहाँ, ल मलाई हानेर मार्यो, उसको त हजारौँ वर्षदेखि बसोबास क्षेत्र हो त्यो चाहिँ, मलाई हानेर मार्यो भनेर भन्न पाइन्छ? उसको त चितवन भनेको त चारकोसे झाडीभित्रको उसको हजारौँ वर्षदेखिको के छ भने मान्छेभन्दा अगाडिदेखिको बसोबास गरेको क्षेत्र हो त्यहाँ चाहिँ।
त्यस्तै बागमती पनि आसपासको बस्ती पनि
त्यसै गरी बागमती पनि लोवर बेसिन, म उपर बेसिन म कुरा गर्दैन, म जान्न। लोवर बेसिन भनेको हेर्नुहोस् त्यो नदी सभ्यताकै नदीकै पार्ट हो। त नदीको पार्टलाई उसलाई चाहिँ के छ भने अझ त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर छलफल चलाउनुपर्छ भएको त है म मान्दै मान्दैन अदालतले भनेर हुन्छ भन्ने कुरा भयो। त्यस हुनाले कतिपय कुरा म राजनेताहरूलाई तपाईँ मार्फतै राजीलाई साक्षी राखेर के भन्न चाहेँ भने त्यो फैसलामा के लेखा छ, कहिले कहिले त्यो टिप्पणी देख्छु क्या, टिप्पणी देख्छु, मैले त फैसला पढेँ नि त के आएछ त होइन। अब यो म सार्वजनिक के छ भने सरोकारको मुद्दाहरू म पनि उठाउने हो, तर मेरो भनेको चाहिँ दाल चामल चिनी होइन त्यस्ता खाले विषय छन्,
सरोकारका विषयमा
उपभोग्य सामग्री।
उपभोग्य वस्तु र सेवाको विषय हो। अर्को साथीहरूले के गर्नुहुन्छ भने वातावरणको कुरा उठाउनु भएको छ, तर त्यो के छ भने विधा फरक हो। हामीले हेर्दाखेरि सार्वजनिक हित र सरोकार भने पनि हाम्रो विधा फरक हो, अर्को विधा फरक हो। तर त्यो के साथीहरूले उठाए त त्यो भनेर भन्दाखेरि त्यो उठाएको कुरा ठिक छ, अरू देशका यस्तो छ है, यस्तो छ, हामी कहाँ कानुन यस्तो छ, अरू देशमा यसो गरे, हामी कहाँ सरकारले यसो गरेको छ, अरू कहाँ 40 मिटर राखेको छ भने हामी कहाँ 20 मिटर किन नराख्ने, ल त्यो सरकारले भनेकै कुरालाई त्यो कार्यान्वयन गराइदिए भनेर चाहिँ त्यो जसरी यो गाउँतिर झाँक्री बोलाउने भन्छ नि, एउटा त्यो व्यथा लगायो भने झाँक्री बोलाएर ल है व्यथा यस्तो छ उस्तो छ भनेर त्यो झाँक्री जस्तै हो क्या त्यो पनि, त्यो त्यस्तो गर्दाखेरि पनि ल त्यसो भन्न पाइन्छ, तैँले त्यो बजियाले यसो भन्न पाउँछस् भन्ने कुरा भयो। त्यस हुनाले म फेरि पनि आग्रह गर्न चाहेँ, फैसला आफैमा सर्वोच्चको फैसला त त्यो जबसम्म के छ भने त्यो कानुन हो, त्यो कानुन हो। हेर्नुहोस्, कानुनलाई तलमाथि गर्न अपमान गर्न पाइन्न। तर के बोल्यो, किन के बोल्यो र के बोल्यो भन्ने कुरा एकपल्ट फेरि पढ्ने, जसले टिप्पणी गर्नुहुन्छ टिप्पणी गर्नेले त्यो त सार्वजनिक वेबसाइटमै छ, सर्वोच्च अदालतको वेबसाइटमै त अलग्गै हेर्न सकिन्छ। म बिन्ती के गर्न चाहेँ सबैलाई भने टिप्पणी गर्नुभन्दा पहिले यही कुरा भने हो, के हो भने जब यो प्राकृतिक यो आपद भनेको चाहिँ घोषणा गरेर आउने कुरा होइन, साबिकमा यस्तो रहेछ, 21 सालमा अवस्था यस्तो रहेछ, उसले के छ भने यो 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 उसको के कोरिडोर हामीले छेक्न मिल्दैन, त्यो बेलामा त यसरी के छ भने यस्तो आइरहेको अवस्था छ। फेरि बागमती र विष्णुमतीको क्याचमेन्ट एरिया यति डरलाग्दो छ नि, त्यो प्राकृतिक रूपले ठुलो क्याचमेन्ट, अब डाक्टर साहब त यहीँ अब त्यसको त डक्टरै यो त्यो उपाधि नै के छ भने उहाँलाई दिए हुन्छ, उहाँहरूको टिमलाई र उहाँलाई। त्यत्रो क्याचमेन्ट एरियाबाट एकैचोटि क्लाउड बर्स्ट भएर आयो भने के छ भने त्यो त यो त के छ भने यो थेक्न सक्छ।
थेक्न सकिने अवस्था हुँदैन।
किनभने फेरि अर्को कुरा हामीले के बुझ्नुपर्छ भने काठमाडौँ भनेको यो काठमाडौँलाई मात्रै गरेको फैसला थिएन त्यो चाहिँ, यो त के छ देश भने त अब हामीले के बुझिरहेछौँ भन्दा काठमाडौँ मात्रै भनेर बुझिरहेछौँ।
देशभरका निर्णय
जुन ठाउँमा नदी सभ्यताहरू छन् त्यो ठाउँमा बनाउनको लागि मानक तयार गर, उसले त सर्वोच्चलाई मात्रै भनेको थिएन, सबैले भनेको थियो। यसको मतलब काट्नु भने त देशै मान्ने मान्छेहरूले त के गर्यो भन्दा ल यहाँ पनि हुन्न अन्त पनि हुन्न भन्ने जस्तो कुरा आयो, जुन ठाउँ बसोबासै छैन। त्यस हुनाले म के भन्न बिन्ती गर्न चाहेँ, के भन्न चाहेँ भने अहिले जुन हामीले छोटो रूपमा बुझ्दैछौँ, सोच्दैछौँ, यसले कसैले हित गर्दैन, देशको लागि पनि हित गर्दैन, हाम्रो लागि पनि हित गर्दैन। र त्यसलाई त्यस हुनाले राजनीतिक रूपले नलिनको लागि मैले आग्रह गर्न चाहेँ।
तपाईँहरू जस्तो कानुनविदहरूले अब प्रधानमन्त्री केपी ओलीलाई बुझाउनु पऱ्यो कि सबभन्दा कडा प्रतिकार गर्ने, यो कार्यान्वयन हुँदैन, अदालतले बोल्न पाइँदैन भनेर बुझ्ने उहाँ नै हो। अब बुझाउनु पऱ्यो तपाईँहरूले।
होइन, यसो छ, त्यो त उहाँहरूले बोलेर पनि हुने कुरा होइन, किनभने सर्वोच्चको फैसला सबैले मान्नुपर्छ, उहाँले पनि मान्नुपर्छ।
सरकारले भ्याकेट राख्यो नि,
सरकार व्यक्ति पनि होइन नि त, सरकार एउटा संस्था हो, निकाय हो।
अब व्यक्ति पनि होइन, संस्था हो, ऊ आफू पनि के हो भने मलाई मर्का पऱ्यो, मैले कार्यान्वयन गर्न सक्दिनँ भनेर के छ भने सर्वोच्चमै जानुभएको छ। अब दुईजना न्यायाधीशले गर्नुभएको फैसला हो, त्यसलाई चाहिँ के छ भने उहाँले त्यसरी कानुन रूपमा चुनौती दिनुभएको छ, धन्यवाद दिनुपर्छ। तर के छ भने अहिलेलाई उहाँले म कार्य अब होइन, स्वाभाविक हो।
सरकारको त्यो उल्टाउने प्रयास के सफल होला?
त्यो के हो भने उसले त के भनेको छ भने आर्थिक रूपले आर्थिक हितको रूपमा छैन, म तलब त खुवाउन सकेको छैन, मैले कहाँ उठाएर लिएर जाउँ, मान्छे त बसोबास गरिसके, स्थानीय तहले भट्टाभट लगायो, के छ भने नक्सा पास गरिदियो, पास गर्यो, म कहाँ लगेर राखौँ, के गरौँ होइन, यसो छ, यो नक्सा पास पनि हामीले योजना जुन छ नि, ठुलो
नक्सा पास गर्नेहरूलाई चाहिँ कारवाही गर्न मिल्दैन? जहाँ चाहिँ नदी किनारमा बनाउनु पाइँदैन भन्ने ठाउँमा बनायो नि त, स्वीकृति दियो नि,
कुरा योजना हो। योजना हामीले पहिला त
जसले योजना बनायो, जसले त्यो निर्णय गर्यो, जसले सिफारिस गर्यो, अब तिनीमाथि कारवाही गर्ने कि नगर्ने?
होइन, त्यसो हो, यो जुन बेला हामीले कानुन थियो त कानुन कार्यान्वयन गर्न दिएनौँ, छोडिदियौँ। अब छोड्नेमा हुने बित्तिकै त त्यो त अब उता हो, तर सार्वजनिक न्यासको हामीले प्रयोग गर्न म सकेँ मैले। अब होइन, यो एउटा होइन, यो त्यो नक्सा पास पनि यसो छ, मान्छेको होइन त्यसो छ, भूमि हामीले पूर्जा दियौँ।
यसलाई चाहिँ टुङ्गन त, अब तीमाथि कारवाही गर्न पाइन्छ या पाइँदैन, गर्नुपर्छ या पर्दैन? मान्छे मऱ्यो नि, डुबानमा पर्यो नि, आपराधिक क्रियाकलाप भएन त्यो निर्णयले,
यो देशमा सबभन्दा बढी के छ भने हजुरलाई म निवेदन गर्न चाहेँ, अरू देशहरूमा स्वामित्व कहिले पनि जग्गामाथिको स्वामित्व राज्य हुन्छ, सरकार हुन्छ। तर हामीले के दिएका छौँ भन्दा कुनै पनि मान्छेले पूर्जा दियौँ भने स्वामित्व पनि दिएका छौँ, भोगाधिकार पनि दिएका छौँ। अरू देशहरूमा भोगाधिकार मात्रै दिन्छ। जस्तो अमेरिकामा गएको कुनै नागरिकले मैले यति जग्गा किनेँ भन्छ नि, उसले भोगाधिकार किने हो, त्यो स्वामित्व किने होइन। हामी कहाँ के गर्यौँ भने हामी कहाँ ठुलो संवैधानिक त्रुटि सुरुदेखि अहिलेसम्म के दियौँ भने हामीले स्वामित्व पनि दियौँ, भोगाधिकार पनि दियौँ जमिनमाथिको।
जमिनमाथिको
अब स्वामित्व दिएको मान्छेलाई उसले घर बनाउन उसको पाउने अधिकार थियो, नक्सा पास गर्न पाउने अधिकार थियो। उसले मानक हामीले कसरी तोक्यौँ भन्दा त्यहाँ वरिपरि कति छोड्नुपर्छ छोडेर बनायो भनेर भन्न थाल्यो। त्यस हुनाले यो स्वामित्व दिने एउटा हामीले बडो के छ भने विचार गर्नुपर्ने कुरा थियो के हो भने हामीले जुन देशले त्यो जग्गामाथिको स्वामित्व दियो नि, त्यो कारक चाहिँ आज होइन, त्यो कुरा भोलि 100 वर्ष पछाडि यो दुनियाँमा सबभन्दा बेठिक गरेको के हो भन्दाखेरि त्यो जग्गामाथिको व्यक्तिलाई नागरिकलाई स्वामित्व जुन दियो नि त्यहाँनिर छ भन्ने चाहिँ मलाई लाग्छ।
समस्या त्यहाँ देखियो होइन। म फेरि आउँछु तपाईँसँग, यही कुरामा गरौँ न। यो जस्तो सुरुमा बागमती सभ्यता समितिले 90 मिटरसम्म तोकिएको रहेछ, त्यसलाई नदीको बहाव घटाउने रोक्ने अधिकार सरकारलाई थिएन, तर सरकारले त्यसको मिटरलाई घटाइदियो। अब अहिले फेरि सर्वोच्चले 20 मिटर थप कायम गर्ने भनेको छ, सर्वोच्चको फैसला आएछ, फेरि प्रधानमन्त्री नै र दलका नेताहरू नै प्रतिकार गरिरहनु भएको छ होइन। यदि व्यक्तिले घर बनाउनु पाउँदैन भने पशुपति लगायतका मन्दिर आसपास मन्दिरहरू पनि कहाँ साथ त्यसलाई सार्ने भनेर जवाब दिइरहेछन्। हाम्रो के परिकल्पना यस्तै हो?
यसलाई अलिकति व्यङ्ग्यात्मक भाषामा भन्ने हो भने घर बनाइयो, घर होचो बन्यो, मान्छे छोराछोरी बढ्दै गए, तलाभन्दा अग्लो भए, त घर होचो भएको हुनाले मान्छेको खुट्टा गिड्न मिल्छ? यहाँ त त्यस्तै भएको छ। सरकारले व्याख्या यो कानुनको त्यस्तै गरेको छ कि यो त नैसर्गिक नियम हो, प्राकृतिक, यो त मौलिक नियम हो। आज एउटा सरकारले मान्दिन भने पनि अन्ततः कि त प्रकृतिले मनाउँछ कि चाहिँ कडा कुनै न कुनै शासन व्यवस्था आउँछ, उसले मनाउँछ। हेर्नुहोस्, अब यो यसलाई विडम्बना भन्छ क्या, दुर्भाग्य भन्छौँ। हामी यस्तै देशमा छौँ कि न्यायालयले गरेको फैसला सरकार प्रमुखले मान्दिन, सिधै जनताका सामु र सार्वजनिक सूचनाका माध्यमबाट भनिदिनुहुन्छ। यसले के गर्छ भने एक त जनतामा कानुन मान्नुपर्ने रहेनछ भन्ने एउटा विकृत सन्देश जान्छ। ठिक छ, नदीको व्यवस्थापनमा युगौँ युग समय, शताब्दीौँ लाग्ला, दशकौँ लाग्ला, तर संस्कार के बस्यो भने सरकार प्रमुखले नै हामी सर्वोच्चको चाहिँ आदेश मान्दैनौँ भनिदिएपछि त नागरिकले सामान्य नियम पनि किन मान्ने? अब विषय र यो सन्दर्भमा हामीले यो 20 मिटर कायम भएको र नदीका अरू विभिन्न नदी सभ्यता जोगाउनमा जुन अहिले सम्मानित सर्वोच्चको फैसला आयो, यसमा हामीले आदरणीय प्रकाशमणि शर्मा लगायत उहाँको टिमलाई सम्झिनै पर्छ। 2-3 दशकदेखि उहाँहरू निरन्तर निरन्तर यो अभियानमा, कानुनी अभियानमा उहाँहरू लाग्नु भएको छ। जनचेतनात्मक अभियानमा हामी छौँ।
अब कतिपय कुराहरू हेर्नुहोस्, यो विपत्ति नै हो क्या, एक प्रकारले राजनीतिक विपत्ति हो नेताहरूले यसो भन्नु। जसरी अहिले प्राकृतिक विपत्ति आयो, अब यो विपत्तिको समाधान भनेको प्रार्थना र धैर्य मात्रै हो र सचेतना मात्रै हो।
हजुर, अब ज्योतिषलाई मैले छोटो उत्तरको अपेक्षासहित सोधेँ। जस्तो अब ठुला चाडबाडहरू पनि आउँदैछ होइन, अब तपाईँहरू सबभन्दा बढी मुखरित बन्नुहुन्छ, दाल चामलमा 5 रुपियाँ मूल्य बढ्ला या तेलमा बढ्ला या यातायातको साधनमा बढ्ला भनेर तपाईँहरू ठुल्ठुलो आवाज निकाल्नुहुन्छ नि होइन, जहाँ चाहिँ ठगी भएको छ, लुट्ने काम भएको छ, व्यापारीकरण भएको छ भनेर तपाईँहरू जसरी मुखरित हुनुहुन्छ, यस्ता नदी नाला र सार्वजनिक जग्गा मिचिँदाखेरि चाहिँ तपाईँ सार्वजनिक सरोकारका मुद्दाहरूको सवालमा किन त्यति मुखरित बन्न सक्नुहुन्न अघि पछि?
हाम्रो चाहिँ पनि एउटा सीमा छ।
त्यो विधा नै हो,
सीमा के हुन्छ भने जब यो वस्तु र सेवाको मात्रै वकालत गर्छु भनेर भन्यो भने यो जुन म आबद्ध भएको संस्था छ, हामीले चाहिँ भनेको वस्तु र सेवाको के छ भने पनि मात्रै गर्छौँ भनेर बोन्ड गरेका छौँ। सीमा मिच्नु हुँदैन, तर पनि हामीले गरेका छौँ।
तर संस्थाको नाम छ नि उपभोक्ता हित संरक्षण छ के, त्यो वस्तुको उपभोक्ता जस्तै नदीको उपभोक्ता पनि छन् नि, धार्मिक तीर्थयात्रीहरू छन्, ती पनि उपभोक्ता हुन् नदीका।
एउटा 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 कुराको चाहिँ गरेका छौँ हामीले, नगरे होइन। किन्नै पर्छ, त्यसले बेच्दैन। त्यो नदी कस्तो छ भने म कहाँ पानी खान आइस अथवा म मुख धुन आइस भने म बेच्छु भनेर भन्दैन।
कर लिँदैन।
म कहाँ बिलै चाहिन्छ। फेरि मैले जुन वकालत गरेको छु, सेवा किने पनि वस्तु किने पनि बिल नभए हुँदैन भनेको छ, त्यसले बिल जारी गर्ने भए मेरो क्षेत्रभित्र पर्थ्यो होला।
ए
त्यो नदी चाहिँ यस्तो छ कि ल आयो तिमी, ल मेरो पुत्र तिमी आयो, तिमीलाई धन्यवाद छ, मेरो सन्तान तिमीलाई धन्यवाद छ, आइदियो मलाई सम्झ्यो भनेर भन्छ। उसले पनि बिल जारी गर्ने भए म चाहिँ जान्थेँ। तर पनि गरेको छु।
ए भनेपछि
एउटा कुरा के गरेको छौँ भने नेपालमा यो प्राकृतिक न्यास चाहिँ जुन सार्वजनिक न्यास चाहिँ सरकारले राष्ट्रिय निकुञ्ज भनेर राख्यो र गर्यो के डाक्टर साहब भने ठोरीबाट त्रिवेणीसम्म म त्यो उसले के छ भने राष्ट्रिय निकुञ्ज म के छ भने बनाइदिन्छु, यो बाटो बनाइदिन्छु, के हुलाकी सडक बनाइदिन्छु भनेर थप भारतबाट पैसा लिएर आएर त्यो चाहिँ गर्यो। जबकि नेपालको सबभन्दा बढी पर्यटकहरू जाने, पोखराभन्दा पनि काठमाडौँभन्दा पनि बढी जाने ठाउँ, काठमाडौँ आउने बित्तिकै ओर्लिएर जाने ठाउँ चाहिँ र चितवन राष्ट्रिय निकुञ्ज अन्तर्राष्ट्रिय क्षेत्रमा युनेस्कोले सूचीकृत गरेको छ। त्यसलाई फोडफाड गर्न आँट्यो। अनि हामीले के भन्यौँ भने यही कुरा भन्यो, त्यो त यो सार्वजनिक न्यास जुन राख्यो, पब्लिक ट्रस्ट भनिन्छ त्यसलाई, नेपालीमा सार्वजनिक न्यास भनिन्छ, त्यो कसलाई राखेको हो भने सरकारले ल तिम्रो हजारौँ वर्षदेखि तिम्रो पुर्खाहरू बसेको हो, गैँडा हात्ती त्यहाँको जलचर वनचरहरू त्यहाँ तिमीहरू बस्यौ, तिमीहरूलाई मैले न्यास राखिदिएँ है, गुठी राखिदिएँ है भनेर त्यो पब्लिक ट्रस्ट हो त्यो, तिमीलाई गुठी राखिदिएँ है, यो म केही छुन्न भनेर उसले भन्यो। नेपालले मात्रै भनेन, त्यो लगेर कहाँ लगेर गऱ्यो भने युनेस्कोमा सूचीकृत गर्यो। के भन्छ भन्दा मलाई चाहिँ के छ भने यो एक देश एक मधेस यो बनाउनु पर्यो, त्यस हुनाले म चाहिँ ठ्याक्क ठोरीदेखि त्रिवेणीसम्म ठुलो बाटो बनाइदिन्छु र तिमीलाई फोडफाड गरिदिन्छु। अप्पर के छ भने तिमीले यो के छ भने माथि पनि बाटो बनाउनु, त्यही बाटो बनाउँछु भनेर फोडफाड गर्न थालियो। त्यही विषयमा म आबद्ध रहेको संस्थाले यो त साह्रै अपराध भयो भनेर यो सार्वजनिक न्यासको सिद्धान्तलाई हालिकन लिएर गइयो। अदालतले के भन्यो भन्दा कि तिमीले यो सार्वजनिक न्यास राख्नै हुन्थेन, पब्लिक ट्रस्ट राख्नै हुन्थेन, पब्लिक ट्रस्ट भनेर राखिसके पछाडि तिमीले मास्न चाहिँ पाउँदैन, बाटो बनाउने के बनाउने। त्यस हुनाले त्यो वातावरण मैत्री बनाएर त्यो के छ भने तिमीले माथिपट्टि राखेर तलबाट हिँड्न सक्ने अवस्था राख्यौ भने मात्रै गर, नत्र भने यसरी पछि गर्न पाउनु भनेर पछि गर्न रोक्यो र भएको एआइए पनि बदल गर्यो, अहिलेसम्म बनाएको छैन। बागमतीको हक पनि त्यही हो, विष्णुमतीको हक पनि त्यही हो, कोशीको हक पनि त्यही हो। अहिले पनि के छ भने त्यो कोशी भनेको बा यो पब्लिक ट्रस्ट हो, सार्वजनिक न्यास हो। त्यस हुनाले त्यो न्यासलाई मास्नलाई जुन हामीले प्रयास गरिरहेछौँ विभिन्न त्यसलाई आर्थिक रूपमा आदि त्यति गर्नलाई, त्यसलाई रोक्नु भनेको सरकारको दायित्व थियो क्या, त्यो रोक्न सकेन, त्यसो त्यहाँ चुकेको हो। म फेरि पनि सरकारका मान्छेहरूलाई के भन्न चाहन्छु भने यो सार्वजनिक सम्पत्ति, सार्वजनिक न्यास यानि कि पब्लिक ट्रस्ट मास्यो भने यो त त्यो ब्रह्म के छ भने हत्याभन्दा पनि बढी हो, होइन डाक्टर साहब? यो त के छ भने तिमीलाई त्यो तिम्रो सन्तान दर सन्तान जसले सही गर्छ त्यो बाँकी रहनेवाला छैन है। हेर तिमीलाई त्यो कम्तीमा यो त हेर्नुहोस्, यहाँ नभए पनि मैले एक्ट अफ गड भने क्या, एक्ट अफ गडले त हेरेर हुन्छ यो मान्छेले मासेर के गर्यो भन्ने। जस्तो अहिले के हो भने अब जो जसले मासे, अब त्यहाँ जो जो गएर जोरी खोज्न गए त्यो त रहेनन्। क्लाउड बर्स्ट नहुँदाखेरि यस्तो छ, भोलि क्लाउड बर्स्ट भयो भने के होला एकछिनलाई।
हस्,
त्यसो हुनाले म फेरि पनि के भन्न चाहेँ भने विशेष गरी हामीले फैसला, विशेष गरी म सर्वोच्चकै फैसला गएँ, सर्वोच्चको फैसला काठमाडौँ उपत्यकाको लागि र बागमती विष्णुमतीका लागि मात्रै थिएन, होइन।
त्यो नेपालकै लागि मानक हो, अन्तर्राष्ट्रिय क्षेत्रकैबाट के छ भने लागि मानक हो। त्यस हुनाले त्यति धेरै हामीले जुन जुन गर्न खोजिएको होला, आजलाई असर पर्ने होला, छुट्टै कुरा हो।
त्यो अघि नै आइसक्यो, ठिक छ, एउटा मानक हो फैसला।
त्यस हुनाले म फेरि पनि के हो भने नीतिगत रूपले हेर्दाखेरि एक्ट अफ गडलाई पनि हेरौँ। कोही के छ भने एक्ट अफ गडलाई देव कार्यप्रति हामीले चाहिँ बिज्यान नगरौँ भनेर चाहिँ भन्न चाहेँ
हस् डाक्टर साहब, तपाईँकोसँग यो मिल्छ कि मिल्दैन थाहा छैन, यदि तपाईँबाट स्पष्ट जवाफ आएन भने फेरि म कानुनविदको हाँकाबाट चाहिँ त्यो विचार लिन्छु होइन। हामी कसैले चाहिँ ज्यान हत्या गर्यो भने त्यसलाई चाहिँ 20 वर्षको ज्यान सजाय लाग्छ होइन, कानुनले त्यो व्यवस्था गरेको छ। जस्तो अहिले चाहिँ सरकारले पूर्व तयारी नगर्दा या चाहिँ नदीको बहावलाई रोक्दाखेरि जुन मान्छे मर्ने ढङ्गले चाहिँ क्षति बेहोर्नु पऱ्यो नि राजधानीभित्रै र बाहिर पनि होइन, यस्तो बेलामा चाहिँ राज्यका निकायहरू र निर्णायक तहका नियामक निकायका पदाधिकारीहरूले कानुन बमोजिम कार्य नगरेको, कानुन कार्यान्वयन गर्न नसकेको, त्यसकारण चाहिँ यी व्यक्तिहरूको ज्यान हत्या भयो बाढीको कारण भनेर तीमाथि मुद्दा दायर गर्न मिल्छ मिल्दैन?
मुद्दा त आज होइन, बागमती र काठमाडौँ उपत्यका कति नदीको किनारमा महानगरपालिका, मेयर, मन्त्रालय, स्थानीय विकास स्वयं सबै मिलेर 20औं वर्ष अगाडि प्लास्टिक र फोहोर थुपारेका छन्। यो अत्यन्तै अमानवीय र दण्डनीय कार्य हो। यो त त्यतिखेरै कारवाही गरिसक्नुपर्ने। आध्यात्मिक नियमको दृष्टिले, मनोवैज्ञानिक योग नियमको दृष्टिले, नैसर्गिक नियमको दृष्टिले हेर्नुहोस्, भ्रष्टाचार भनेको के हो? आफू जुन ठाउँमा बसेको छ त्यो दायित्व केवल स्रोतहरूको अपव्यय मात्रै भ्रष्टाचार होइन, जिम्मेवारी पुरा नगर्नु पनि त तपाईँको ठुलो एक प्रकारको भ्रष्टाचार र आत्म अपराध हो नि त।
त्यसकारण
त्यसकारण यो त मुद्दा मेरो गल्ती छ भने मैले मुद्दा खेप्नुपर्छ र त्यो निकाय कुर्सीमा बस्नेले पनि मुद्दा खेप्नुपर्छ, आत्मा आलोचना गर्नुपर्छ, दण्ड भोग्नै पर्छ। हजुरको
यही प्रश्न मैले यहाँलाई राखेँ।
म। हजुर, म
जसरी तपाईँहरू दाल चामलमा ठगी भएको कालोबजारी गर्ने विरुद्ध मुद्दा दायर गर्नुहुन्छ नि, अब यस सम्बन्धमा नदी किनारमा त्यो बनेका कानुनहरू कार्यान्वयन नगर्दा जसको जनधनको क्षति भयो नि तीमाथि के हुन्छ?
होइन, त्यो त हेर्नुहोस्, अब एक्ट अफ गड हो, फेरि पनि मैले भन्न चाहेँ, ऊ जो हुँदैन, जो जोरी बस्यो त्यसको भोग्नै पर्ने।
कानुन आकर्षित हुँदैन?
म त एउटा भन्न चाहेँ, नेपालमा त यस्ता खाले मुद्दाहरू धेरै कम परेको छ अरू देशको त होइन, अरू किनभने यो धेरै कम छौँ हामी पनि, त्यसरी मुद्दा गर्नेहरू धेरै कम छौँ।
किन पर्दैनन् भनेको के यसमा?
इन्डियामा कुरा गर्ने हो भने तिग्री बाँध होइन, त्यो चाहिँ इन्डियामा चाहिँ भारतकै कुरा गर्ने हो भने हरेक देशमा यति धेरै मुद्दाहरू छन् कि साना साना नदीदेखि लिएर ठुला ठुला नदीहरू छ।
तपाईँ कालाबजारी विरुद्ध जसरी लाग्नुहुन्छ नि एग्रेसिभली, अब नदी मिच्ने विरुद्ध, बागमती नदी मिच्ने विरुद्ध
जस्तो बहुगुणा, इन्डियाकै बहुगुणाको केस हो भने तिग्री न के छ भने बाँध त राख्नु हुँदैन। जस्तो टिग्री बाँधको कुरा, जस्तो हामी कहाँ अझ म त भन्ने हो भने त्यहाँ बागमतीको शिरमा गएर बाँध राखियो, त्यो बाँध चाहिँ के छ भने यो बाँध बनाउँदा बनाउँदै कसैले मुद्दा हाल्नुपर्ने हो, किनभने त्यो त त्यो उसको आफ्नो स्वरूप हो क्या, स्वरूपलाई हामीले छेक्नु हुँदैन भनेर भन्ने छ।
टिहरी बाँध
त्यस हुनाले लाग्छ नि यो अहिले चाहिँ मैले फेरि पनि भने,
कसैले मुद्दा हाल्यो भने लाग्छ यो भनेको के? जसरी तपाईँले उपभोक्ता अधिकारको ऐनको कार्यान्वयनमा दबाब दिनुहुन्छ नि, यस्तै गरी
अहिले तपाईँले भनेकै कुरामा कसैले मलाई यति हानि भयो भनेर भन्यो भने हानि कसको कारणले भएको? हानि आफ्नै कारणले भएको। लोवर बेसिनमा गएर बस्ने, उसको बाटो गएर छेकेर बस्ने होइन होइन, त्यो त हेर्नुहोस्, त्यो हाम्रो आफ्नो दण्डको आफूले गरेको कर्मको भोगाई आफैले गरे हो।
भनेपछि पीडितलाई नै निर्णायक तह जसले साइन गर्छ नि, जसले स्वीकृति दिन्छ नि,
त्यो ठाउँमा हामी किन होइन, त्यो होइन, त्यो स्वीकृति कसको लागि, कसैको दाबी नभए त गरेन त्यसले त, जसले नक्सा पास कसैले गरायो हो होइन होइन, त्यो त एक्ट अफ गड हो।
कानुन बुझेकोले त दाबी गरेर पाइँदैन, यो कानुनले रोक्छ भन्न पर्यो नि।
देव कार्यमा कतैबाट क्षतिपूर्ति पाइन्न, यो देव कार्य हो, देव कार्यमा कतैबाट क्षतिपूर्ति पाइन्न, दाबी गर्न पनि पाइन्न, दाबी गर्छु भन्नु पनि पाइन्न। त्यस हुनाले बरु सोच्नु पर्थ्यो के भने त्यसले जो हामी छौँ, होइन होइन, पीडित होइन, पीडित कसरी हो?
तपाईँले त पीडितलाई नै जिम्मेवार बनाइरहनु भएको छ।
उहाँ म खोला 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 पीडित भइरहेको छ, ऊ चाहिँ नदी पीडित भइरहेछ, ऊ मेरो बाटो छेकेर त किन बसिस् भनिरहेको छ।
दुवै पक्ष।
म फेरि पनि भने आज हेर्नुहोस् है, ठट्टा होइन, ठट्टा होइन, के हो भने फेरि पनि भन्न चाहेँ, हरेक नदीको लोवर बेसिन र अप्पर बेसिन भन्ने हुन्छ।
नागरिक पीडित छैनन्, नदी पीडित।
अप्पर बेसिनमा बसोबास गर्न योग्य ठाउँ हो, जुन हामीले काठमाडौँको डाँडामा देख्यौँ। किन कीर्तिपुरमा कुनै हजारौँ वर्ष अगाडिपट्टि बस्यो होला नि, त्यहाँ चाहिँ डराएर बस्या होइन नि त्यो त। के हो भने नदीको आफ्नो भाग आफै ठाउँ छोडौँ र कम्तीमा त्यो कृषि कर्म गरौँ, तल बसौँ भनेर भने हो। अनि त्यो जुन ठाउँमा त्यो हजारौँ वर्षदेखि पुर्खाले दिएको कुरा नगरेपछि त हुन्छ त लगभग। त्यस हुनाले म यति मात्रै के भन्न चाहेँ भने तपाईँको फेरि क्षतिपूर्ति यो देव कार्य उप कसैको के छ भने गुनासो चल्दैन, सरकारको पनि गुनासो चल्दैन।
हस्, यहाँ क्लियर आयो। हस्
तर जिम्मेवार बनाउनु पर्ने कसले हो भन्दा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले हो। उनीहरू चुके र उनीहरूलाई जिम्मा के हो भने हामीले सार्वभौम सत्ता पनि कसलाई दियौँ भन्दाखेरि 5 वर्षमा एकपल्ट भोट मार्फत के उहाँहरूलाई दिएको, उहाँहरूले पनि के छ भने जिम्मेवारी पुरा गर्न सक्नु भएन भन्ने चाहिँ मेरो कुरा छ।
हस्, अब अन्तिममा डाक्टर राजुबाट अहिले यो विपदबाट धेरै चाहिँ नागरिक त्रसित छन्, आत्तिएका छन्। त्यो मन आत्तिएका मनहरूलाई अब कसरी सहज ढङ्गले बस्ने भनेर यहाँको सन्देश चाहिँ के छ अन्तिममा?
चन्द्रजी, यो प्रश्नका लागि धन्यवाद। सर्वप्रथम त हामी जति छौँ हामीले पनि प्रार्थना गरौँ। प्रार्थनामा ठुलो शक्ति हुन्छ, एउटा डिस्टेन्स थेरापी भन्छ। दोस्रो कुरा, आफ्नो चिकित्सक आफै हो विपत्तिको बेला, अरू कुनै चिकित्सक औषधि डाक्टरले काम गर्दैनन्। आफूभित्रको डाक्टरलाई जगाउँ, दोस्रो कुरा हो। तेस्रो, खानपानमा सावधानी गरौँ, अलिकति समय निकालेर व्यायाम, योग, प्राणायाम गरौँ। प्राणायाम गरेपछि योग शक्ति जाग्छ। जति छौँ हामी, जुन ठाउँमा छौँ, जुन एरियामा छौँ, जुन समुदायमा छौँ, सबैजना मिलेर बिहान बेलुका 5-5 मिनट सामूहिक छलफल प्रयास र प्रार्थना गरौँ। सरकारसँग र उद्धारका निकायहरूसँग समन्वय गरौँ। हेर्नुहोस्, यहाँले God of act of God, act of God भनिराख्नु भएको छ नि, गड को हो त? त्यो भगवान्, खुदा, अल्लाह, बुद्ध हो। उसलाई पनि सम्झौँ, याद गरौँ, उसलाई मनाउँ। सामूहिक यज्ञका कार्यक्रमहरू गरौँ। यज्ञले पर्जन्यलाई यानि कि प्राकृतिक विपत्तिहरूलाई चाहिँ रोक्छ। हामी जुन संस्कृतिबाट आएका हौँ त्यो संस्कृतिलाई पालना गरौँ, मानौँ। सुपाच्य खानेकुरा खाउँ। यतिखेर गरिष्ठ जङ्क फुडहरू बढी खायौँ भने झन् अर्को बिमारी थपिन्छ। कमसेकम गोडा ढाकेर हिँडौँ, शरीर ढाकेर हिँडौँ। मच्छरहरू, लामखुट्टे, डेङ्गुको उस्तै समस्या छ, फेरि विभिन्न प्रकारका हैजाहरूको सम्भाव्यता त्यति नै छ। यसका लागि पनि सावधानी अपनाउँ र उद्धार कार्यमा खटिनेहरूलाई हामी उहाँहरूलाई पनि उहाँहरूको स्वास्थ्यको पनि ध्यान राखौँ। र सबैभन्दा शक्तिशाली तरिका चाहिँ हेर्नुहोस्, भित्रको धैर्यता जुन छ त्यसलाई परमात्मा प्रभु भगवान्सँग जोड्यौँ भने उसैले हो बचाउने। हेर्नुहोस्, कुनै पनि यन्त्रले त काम गरेन, प्रविधिले त काम गरेन। हेर्नुहोस्, आपत्तिमा त आस्तिकताको सम्वर्धन गरौँ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ।
जय बागमती।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले विपदपछिको अवस्थामा कसरी सजग रहने र नदी र नदी आसपासका सार्वजनिक जमिनहरूलाई कसरी सुरक्षित गर्ने र बनेका नियमहरूलाई कसरी कार्यान्वयन गर्ने लगायतका विषयमा हामीले दुई सरोकारवाला व्यक्तित्वहरूसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग बागमती अभियन्ता एवं जीवनशैलीका प्रशिक्षक डाक्टर राजु अधिकारी र वरिष्ठ अधिवक्ता एवं उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।